आज चाहिँ यो विशेष गरी यो हाम्रो सामुदायिक भवन साप्ताहिक कार्यक्रम चाहिँ थियो, तर आज अब यहीँ नै सबैजनासँग भेटघाट पनि भयो।
साप्ताहिक कार्यक्रम त हो तपाईँहरूको।
अर्को कुरा चाहिँ यो सामुदायिक भवन पहिला हामीले 2 वर्ष लगाएर बनायौँ, तर यो अलिकति यहाँको स्थानीयले काम गर्दाखेरि अलिकति बिगार्नु भएको छ।
हजुर।
यो
होइन होइन होइन, यो होइन, प्लास्टर यसमा हान्ने, यसमा हाफ इन्ची प्लास्टर हानेर यो मिलिहाल्छ होइन। यो चिरपट देखियो नि, यो पिलरमा मात्रै प्लास्टर हानेर पिलर सलको ठ्याक्कै निकाल्दिने क्या डिजाइन त।
पिलरमा
र यो वालको कनेक्सन पनि भएन हैन। अनि तपाईको यो चाहिँ पिलर उहाँहरूको स्थानीय भनाइअनुसार बाहिर यसले पिलरलाई बनाएर अनि ठक्कै यस्तो छड्याएर बनाएको रहेछ कि होइन हो।
ए यहीँ जाम गरेको होइन यो चाहिँ है। ओ my God,
त्यसले गर्दाखेरि अलि यो वाल र कोलमको यो छुट्टिएर गयो।
हाम्रो खास चाहिँ यही सामुदायिक भवन नै यो अलिक कालो सूचीमा परेको हुनाले त्यही भएर यसलाई चाहिँ कसरी हुन्छ नि, अब यसलाई जे हुनु भइसक्यो, अनि त्यही भएर चाहिँ यसलाई
ए कालो सूचीमै पर्यो। केही गरौँ।
गरौँ भनेर। अनि
2-3 वर्ष यो बन्नेको त धेरै वर्ष भइसक्यो नि, 3-4 वर्ष भयो होला।
ए कति वर्ष भयो?
म आउँदाखेरि बनिसकेको थियो।
ए
अनि म आउँदाखेरि चाहिँ यो बनिसकेको थियो, अनि अब बनिन्छ होला भनेर बसेको थिएँ मैले चाहिँ।
उपभोक्ता समिति आफैले बनाउने भनेर बनाउनु भयो पहिला। यो पिलर सबै बाहिर बनाएर यो गाडेको, त्यही भएर बोकेरै लगाएको यो।
बोकेर ल्याएर।
अध्यक्ष पनि भनिदिनुहोस् न।
अनि अध्यक्ष मोहन राई हुनुहुन्थ्यो, अनि सचिव चाहिँ विनोद राई।
अध्यक्षको नाम चाहिँ? हजुर। ए
पहिलाको प्राविधिक हुनुहुन्थ्यो, 2-3 वर्ष पहिला बनेको हो यो भवन। अनि यो चाहिँ हाम्रो यो कोलम पिलर, यो पिलर चाहिँ भुइँमा बनाएर उपभोक्ता समितिले अनि यसरी गाडेर यो चाहिँ वाल लगाएछ।
हजुर।
यो कुनै पनि यो घन्टीमा छैन यो वाल पनि। अनि पिलरको देखिहाल्नुभयो, यता पिलर पनि बाङ्गो टिङ्गो भएर बसेको छ। अब विगतका कुराहरू के भयो, अब प्राविधिक हिसाबले उहाँहरूको उपभोक्ता समितिले पनि त्यति बेला।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म यहाँहरूलाई यो मेरो पछाडि देखिरहनु भएको छ, यो चाहिँ सुगम नगरको दुर्गम गाउँ सुमनटारको स्कुल। यो स्कुलको नाम सिंहदेवी आधारभूत विद्यालय र यो विद्यालय धरान बजारबाट सिधा हिँड्दाखेरि चाहिँ तपाईँको चाहिँ ठ्याक्कै हिँडेर आउँदा चाहिँ करिब करिब 1.75 घन्टा लाग्छ यहाँ आइपुग्नका लागि। तर घुमेर आउनु पऱ्यो भने त कति लाग्छ। र यो सुमनटार स्कुल आइपुगेको छु यतिखेर। र आज विशेष गरेर तपाईँहरूलाई भन्नैपर्छ, धरान ४ का जनप्रतिनिधिको घर दैलो अभियान कार्यक्रम अन्तर्गत म यहाँ आइपुगेको हुँ। र यो क्रममा आज तपाईँहरूलाई यहाँको पछिल्लो जनप्रतिनिधिहरूसँगको स्थानीयवासीको अपेक्षा अनि जनप्रतिनिधिहरूले चाहिँ के भन्नुहुन्छ जनतालाई त्यो बारेमा कुराकानी गर्ने र त्यो भिडियो समेट्नेछौँ। र यहाँ एउटा भवन बनेको रहेछ, यहाँ यता देखिरहनु भएको छ यहाँले है। यो भवनमा निकै धेरैजना हुनुहुन्छ, खास के रहेछ भन्ने कुरा देखाउँदै आज हाम्रो यहाँनिरको यो एउटा भवन यहाँले देखिरहनु भएको छ। यो ठाउँमा हामी आइपुगेका छौँ। नमस्कार नमस्कार नमस्कार। आज तपाईँ पनि यता? राजन सर नमस्कार।
नमस्ते, तपाईँ त आज पछि आउनुभयो त।
यो हो खास यो चाहिँ के हो अलिकति भनिदिनुहोस् न। यहाँ
आज चाहिँ यो विशेष गरी यो हाम्रो सामुदायिक भवन साप्ताहिक कार्यक्रम चाहिँ थियो, तर आज अब यहीँ नै सबैजनासँग भेटघाट पनि भयो।
साप्ताहिक कार्यक्रम त हो तपाईँहरूको।
अर्को कुरा चाहिँ यो सामुदायिक भवन पहिला हामीले 2 वर्ष लगाएर बनायौँ, तर यो अलिकति यहाँको स्थानीयले काम गर्दाखेरि अलिकति बिगार्नु भएको छ।
हजुर।
यो ढोका नलाग्ने, अब त्यो पुलहरू चाहिँ यो पिलरहरू सबै बाङ्गिएको, अनि यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ भन्ने कुरा चाहिँ प्राविधिक हाम्रो सचिव सर अध्यक्षज्यू सबै हामी बसेर यहाँ स्थानीयको चाहिँ यो चाहिँ भवन चाहिँ हामीलाई कम्प्लिट बनाइदिनु पऱ्यो। तपाईँहरूको कार्यक्रममा भनिसकेपछि यसलाई चाहिँ कसरी चाहिँ अब पहिला त जे हुने अलिकति बिग्रिने गएको छ होइन, अब यसलाई कसरी सुधार्न सकिन्छ र यसलाई कसरी चाहिँ युजमा ल्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ प्राविधिक हाम्रो सचिव अध्यक्षज्यू हामी स्थानीयसँग बसेर यसलाई हेरेर यसलाई कसरी सुधार गर्न सकिन्छ र यसलाई कसरी सञ्चालन ल्याउन सकिन्छ भन्ने विषयमा विशेष गरी छलफल चाहिँ आज चाहिँ।
अब कस्तो हो भने राजन सर, अब तपाईँहरू एउटा गाउँ दौडा अभियानमा पनि हुनुहुन्छ होइन। गाउँ गाउँ पुग्दाखेरि एक प्रकारले जनप्रतिनिधिप्रति जनताको अपेक्षा कस्तो पाउनुभयो तपाईँले, अनुभव चाहिँ कस्तो गर्नुभएको छ?
यस्तो छ, अब हामी जनताको माझमा पुगिरहँदाखेरि अपेक्षाहरू, उहाँहरूको इच्छा चाहनाहरू असीमित छन्। तर अब हामीले एउटा सीमित बजेटले कति गर्न सकिन्छ भन्ने कुरामा निहित रहन्छ होइन। त्यसो भएको कारणले गर्दा अब हाम्रो भूगोल पनि ठुलो, तपाईँको त्यसमाथि पनि अब चाहिँ बाटोघाटो पनि यस्तै छ परिस्थिति देखिराख्नु भएको छ तपाईँले होइन। हाम्रो अब वार्षिक रूपमा जति आउनुपर्ने एमाउन्टले हामीले सोचेको अनुसार पनि हामीले काम गर्न सकिरहेको छैनौँ र यहाँको स्थानीयहरूको माग पनि धेरै छ होइन। त्यसो भएको कारणले काम चाहिँ गर्नु नसकेको हो, किनभने हामीसँग फन्ड पनि छैन नि त। नभएको कारणले गर्दा त्यो अनुरूप पैसा आइदिएको भएदेखि चाहिँ पहिलाको जस्तो पहिलाको कार्यकालमा मानव दाइको कार्यकालमा चाहिँ 2 करोड भन्दा माथि आउँथ्यो, त्यसले धेरै कुरा गर्न सक्छ। प्रदेशमा पनि त्यति नै आउँथ्यो। यो पछिल्लो चरणमा चाहिँ 79 पछि हामी निर्वाचन भइसकेपछि चाहिँ कोभिडको कारणले गर्दाखेरि पैसा पनि सबै त्यतापट्टि खर्चेको जस्तो होइन, अनि जति आउनुपर्ने पैसा पनि नआउने, जस्तै 1 करोड 11 लाख रुपियाँ आउनुपर्ने त्यो बजेट पनि नआइरहेको अवस्था छ क्या। अब यो चाहिँ अब सिलिङमा चाहिँ पैसा चाहिँ सिलिङ चाहिँ छ, अब हाम्रो जति पनि हामीले योजना पठायौँ त्यो सिलिङ चाहिँ छ, तर त्यो सिलिङ अनुसार सिलिङमा नाम चाहिँ छ तर त्यसमा एकाउन्टमा पैसा छैन क्या। अनि त्यसो भएको कारणले गर्दा चाहिँ कामै गरेन भन्ने खालको धेरै गुनासोहरू छ, तर धेरै कुरा नबुझेको कारणले गर्दा जस्तै अब हाम्रो आय स्रोत कति हो त होइन, त्यो अनुसारले हामीले यहाँ बजेट विनियोजन गरिरहेको छौँ र त्यो अनुसारले काम गर्नुपर्छ, तर त्यति इन्कम आइरहेको छैन नि त। त्यसो भएको कारणले गर्दा चाहिँ कामहरू गर्नु सकिरहेको छैन र हामी भनिरहेको छौँ उहाँहरूलाई पनि यो समस्या चाहिँ यहाँ हाम्रो मात्र होइन, माथिदेखि नै नगरपालिका प्रदेश सङ्घदेखि नै त्यस्तो खालको चाहिँ परिस्थिति आएको छ भनेर उहाँलाई हामीले बुझाउने प्रयत्न गरिरहेछौँ। त्यो पनि एउटा चाहिँ काम पनि भइरहेछ। अहिले गाउँ गाउँ जाँदाखेरि अपेक्षाहरू धेरै छ, यो कारणले गर्दा कामहरू गर्न सकिरहेको छैन, तपाईँले बुझिदिनुपर्छ भनेर हामी उहाँलाई भनिरहेछौँ। जस्तो हामीले देखिने खालको यस्तो सामुदायिक भवनहरू होइन, अब यो चाहिँ हामीले सीमित बजेटबाट पनि गर्नु सक्यो नि त, 10-15 लाख रुपियाँको त वडाले गर्नु सक्ने कुराहरू छ। जस्तै बाटोको त करोडभन्दा माथि लाग्छ, त्यो कुराहरू चाहिँ हामीले गर्नु सकिरहेको छैनौँ। त्यसो भएको कारणले गर्दा हामीले सकेको चाहिँ हामीले गरिरहेको छौँ। जस्तै स्कुललाई योभन्दा अगाडि हामी सुरु निर्वाचन हुने बित्तिकै उतापट्टिको स्कुललाई चाहिँ हामीले 8 लाख रुपियाँ विनियोजन गरेर यसलाई टेम्पोररी रूपमा चाहिँ पहिला भग्न अवस्था थियो त्यसलाई हामीले रिपिट गरेर फेरि बनाएको छौँ। अब यो भवनलाई चाहिँ अहिले हामी हेरिरहेछौँ। अब यो प्राविधिक सल्लाह गरेर आउने बजेटमा यसलाई चाहिँ हामीले कम्प्लिट गर्ने भन्ने हाम्रो लक्ष्य छ यहाँ, र स्थानीयसँग त्यो विषयमा आज छलफल हो।
जस्तै यो सामुदायिक भवन चाहिँ कति लागतमा बन्दै गरेको रहन्छ?
यो चाहिँ योभन्दा म आएको थिएँ त्यतिखेर कति छुटाउनु भयो, त्योभन्दा पछाडि हामीले 3 लाख रुपियाँ छुट्याएको थियौँ। अब चाहिँ कति आउँछ प्राविधिक इस्टिमेट हुन्छ। योभन्दा अगाडि चाहिँ कति विनियोजन गर्नुभएको थियो त्यो मलाई थाहा भएन। हामी आइसक्यो 3 लाख रुपियाँ छुट्याइदिएको थियौँ।
भन्छ अहिले चाहिँ प्राविधिक पनि आउनु भएको छ।
प्राविधिक आउनु भएको छ, अब प्राविधिकले इस्टिमेट निकाल्नुहुन्छ। अब थप बजेट कति लाग्छ यसलाई रिपेयर गरेर अलिकति थप्ने पनि छ, यस्तो बरन्डा निकाल्नु पर्ने। यसलाई चाहिँ हामी यो पिलरहरू सबै बाङ्गेको छ, यसलाई चाहिँ हामीले कसरी सोझो बनाएर यसलाई कसरी कार्यान्वयन हुन सक्छ भन्ने कुरो प्राविधिक सल्लाह गरेर हामी गर्छौँ।
हस्, thank you.
हस् त।
दर्शक महानुभाव, भर्खरै हाम्रो राजन सरसँग कुराकानी गरियो, वडा सदस्यज्यू, र यो एउटा सामुदायिक भवन बनेको रहेछ र यो सामुदायिक भवन चाहिँ अलिकति कस्तो कस्तो बन्यो रे, यसको लागि आज प्राविधिकसँग आउनु भएको छ, अध्यक्षज्यू आउनु भएको छ है। र यहाँ के रहेछ त म यता लिएर जाँदैछु यहाँलाई।
होइन होइन होइन, यो होइन, प्लास्टर यसमा हान्ने, यसमा हाफ इन्ची प्लास्टर हानेर यो मिलिहाल्छ होइन। यो चिरपट देखियो नि, यो पिलरमा मात्रै प्लास्टर हानेर पिलर सलक लगाएर ठ्याक्कै निकाल्दिनँ क्या डिजाइन त।
म पिलरमा राम्रो निकाल्ने, चिल्लो बनाउने।
यो सामुदायिक भवन होइन,
बिममा कहाँ छ त? बिममा रडै छैन नि।
ए यस्तो नदेखाउनु न, यस्तो नदेखाउनु।
यस्तो चाहिँ देखाउन आएको हामी, यस्तो देखाउन आएको क्या हामी,
ए यहाँ जनता चाहिँ रुई कराई गरेर त्यतिखेर अनि अहिले फेरि यही नै गर्छ।
यस्तो चाहिँ देखाउन आएको क्या हामी है।
अब यहाँ यो सजिलो हुन्थ्यो। अब उहाँहरू हुनुहुन्न रहेछ आज होइन, नभएको भए चाहिँ हामी यहाँ प्रश्न सोद्धा पनि सजिलो हुन्थ्यो क्या। अब यस्तो बङ्गार बनाउनु भएको छ, अब
उहाँहरूलाई बोलाउनु त बोलाएको हो, उता पहाडतिर पो जानुभएछ।
के समस्या चाहिँ भयो होइन।
एकजना विदेश छ, एकजना उता पहाडतिर। अगाडि नै
अब यस्तो हो, अब ढुवानीको समस्या, विभिन्न समस्याको कारण कहिलेकाहीँ प्राविधिक समस्या पनि आउँछ होइन। अब यो बिग्रिसक्यो भनेर अब यो सबैलाई बनाउँदै कोताल्दै यो आवश्यक जस्तो पनि लागेन क्या। अब यसलाई कसरी सुधार्ने त्यतिर जाउँ होइन।
त्यही त सुधार्ने
अब यो बिग्री
होइन, उहाँले कसरी बिग्रियो भन्दाखेरि त भन्नुहुन्थ्यो होला भन्ने कुरा मात्रै हो। तर अब सुधारेर जानु, बिग्रिनु त बिग्रिने गयो होइन।
कहिलेकाहीँ काम गर्दा गर्दै तलमाथि हुन्छ।
अब यसलाई कसरी यसलाई सपारेर जाने त, यसलाई कसरी बनाउने, बनाएर यसलाई सञ्चालन ल्याउनु पऱ्यो। यत्रो त इन्भेस्ट भइसकेको छ, यसलाई अब कसरी सुधारेर चाहिँ यसलाई भत्काउनु मिलेन, यसलाई कसरी बनाउने त अब भन्ने कुरा चाहिँ अब सल्लाह गरेर
अब भत्काउनु नि मिलेन होला,
अब यहाँ यतिसम्म बनाएको फेरि भत्काउँदै
स्थानीयसँग पनि बस्ने अनि प्राविधिकसँग बसेर
त्यही त,
भन्ने कुरा फेरि नभत्काइकन नहुने खालको।
यसलाई मेन्टेन गर्नु पऱ्यो नि त।
अब प्राविधिक सरले अब भन्नु पऱ्यो त्यो अब के कसरी हुन्छ त्यो अब तपाईँले अब सजेसन दिनु। अब
एकजना
निर्माण समितिको चाहिँ हुनुहुन्न?
निर्माण समिति हुनुहुन्न रहेछ,
दुईजना हुनुहुन्न,
दुईजना मात्रै हो त, अरू हुनुहुन्थ्यो?
अरू सदस्यहरू त हुनुपर्ने खोइ पर
खै को हुनुहुन्छ सदस्यहरू? कोही हुनुहुन्छ त?
मेनहरू चाहिँ सबै बाहिर
खास चाहिँ के भएको रहेछ सर यो चाहिँ
अनि मेन
यो
टेक्निकली उसमा चाहिँ?
नभएर अरू सदस्य
टेक्निकल्ली यो तपाईँको यो कोलम र यो वालको कनेक्सन पनि भएन होइन। अनि तपाईँको यो चाहिँ पिलर उहाँहरूको स्थानीय भनाइअनुसार बाहिर यसले पिलरलाई बनाएर अनि ठक्कै यस्तो छड्याएर बनाएको रहेछ कि होइन हो।
ए यहीँ जाम गरेको होइन यो चाहिँ है? ओ my God.
त्यसले गर्दाखेरि अलि यो वाल र कोलमको यो छुट्टिएर गयो।
पर स्कुलमा थियो यो पिलरहरू, उहाँले ल्याउने
भनेपछि ठेका चाहिँ ठेकेदारले त्यसो गरेको?
होइन ठेकेदार
होइन, ठेक्कादार छैन, कोही पनि छैन,
उपभोक्ता समिति मार्फत गरेको हो।
गाउँकैले बनाएको यो पिलर चाहिँ बाहिरै बनाएर गाडेको।
प्राविधिक हिसाबमा चाहिँ प्राविधिकज्यूले अब यसलाई यस्तो कतिको मजबुत हुन्छ त यस्तो गर्दा? मधेसतिर चाहिँ अब खम्बाको विकल्प गर्छ होइन?
अब यो खासमा नि यसले त वाललाई त वाल र यसको कनेक्सन पनि हुनु पऱ्यो नि त। यो कोलमको नभए त यो कोलमको कामै छैन नि,
ओहो, भनेपछि
सपोर्ट नभए।
यो गयो र यो
सिधा यो पिलर सिधा
कति कति लागतको इस्टिमेट गरेछ यो?
यो कति म त्यो बेला म यसमा थिइनँ, हाम्रो पुरानो प्राविधिक हुनुहुन्थ्यो कि
हुनुहुन्थ्यो उहाँलाई पनि? हजुर हजुर,
3 लाख रुपियाँ हो, 3 लाख।
3 लाखको सामुदायिक भवन रहेछ, मलाई स्कुल भनिरहेको थिएँ।
सामुदायिक
होइन, काम चाहिँ भएको हो, तर यो के भयो भने अलिकति प्राविधिक हिसाबले चाहिँ तलमा काम त अब तपाईँको 3 लाख
हजुर,
हेलो
निकै भएको, उहाँहरूको श्रमदान पनि निकै छ योमा।
सबै श्रमदानले नै बनाएको।
हेलो।
ए क्लास यतिकै राम्रो दाजु हुनुहुन्छ। दाइ नमस्कार, यहाँको परिचय?
नमस्कार, मेरो नाम दिलकुमार श्रेष्ठ हो, मेरो घर यहीँ हो,
तपाईँ घरै यो तपाईँले श्रमदान गरेर बनेको
श्रमदान गढाइ भनेको।
भनेपछि त यो अहिले चाहिँ अध्यक्षज्यू आउनुभएको छ, सदस्यज्यू पनि तपाईँ गाउँमा आउनु भएको छ, प्राविधिक अनि सचिवज्यू पनि आउनु भएको छ। यो खास चाहिँ आज के को लागि यहाँहरूको भेला भइरहेको थियो?
यो हाम्रो खास चाहिँ यही सामुदायिक भवन नै यो अलिक कालो सूचीमा परेको हुनाले त्यही भएर यसलाई चाहिँ कसरी हुन्छ नि अब यसलाई जे हुनु भइसक्यो, अनि त्यही भएर चाहिँ यसलाई
ए कालो सूचीमै पर्यो, केही गरौँ।
गरौँ भनेर अनि यसको नि हामी भेला भएको।
जस्तै यहाँ यतातिर यो क्षेत्रको कति घरधुरी हुनुहुन्छ तपाईँको?
हाम्रो यो मनुवाटार सुमनटार गरी छौँ होला लगभग 80-90 घर जति।
80-90 घरधुरी भनेपछि सबैले प्रयोग गर्ने भन्ने कुरा हो यो त, होइन र?
आज मनुवाटारको यो मनुवाटार र सुमनटारको एउटै सामुदायिक छ भवन, सामुदायिक भवन, अनि यसैलाई नै यो गरौँ भनेर
जस्तै अहिले पछिल्लो समय चाहिँ अध्यक्षज्यू, वडा सदस्यज्यूहरू यो पछिल्लो हुनुहुन्छ नि, उहाँहरू कतिको चाहिँ तपाईँको गाउँतिर आउनुहुन्छ?
आउनुहुन्छ। यस्तो बेला बेलामा
आउनुहुन्छ हुन्छ, पहिलाको तुलनामा आउनुहुन्छ?
आउनुहुन्छ।
अलिक बढी राजन दाई आउनुहुन्छ होला होइन?
राजन दाई पनि आउनुहुन्छ, उता हाम्रो अध्यक्षज्यू पनि आउनुहुन्छ।
ए भनेपछि राम्रै छ।
अहिलेसम्म चाहिँ राम्रै छ भनौँ।
के भन्नुहुन्छ यो सामुदायिक भवन कस्तो हुनुपर्छ, के भन्नुपर्छ भन्नुहुन्छ?
सामुदायिक भवन अब के भन्नु र मैले, अब यो यस्तै अब पहिलाको कार्यकर्ताहरूले अब यस्तै भइगयो, अब ठेकदार थिएन, आफै उपभोक्ताले नै गरियो, अनि यस्तै अब भइगयो, अनि यसैलाई नै अलिक राम्रो गरेर लैजाउँ भनेर नि आज
भेला हुनुभयो, हस् धन्यवाद।
बेला भएको।
अहिले यो नापजाँच पनि भइरहेको छ, यो सामुदायिक भवन कति मापदण्डमा के छ भन्ने कुरा प्राविधिकसँग हामी कुराकानी गर्ने नै छौँ होइन। निकैजनाको उपस्थिति रहेको छ अहिले चाहिँ। हामी पनि घर वरिपरि यो वरिपरि हेरिरहेका छौँ। यो खासमा चाहिँ गजबकै बनेको रहेछ यो पिल्लर चाहिँ बाहिर बनाएर उठाएको भन्ने कुरा चाहिँ स्थानीयको जनगुनासो रहेछ र नापजाँच भइरहेको छ। अचम्म गरी यो यसो हेर्दा एउटा नर्मल वाल हेर्दै पनि त यो बाहिरबाट त विरक्त रहेछ नि त यतातिर त होइन, भित्र पसिगएको छ पिल्लर पनि। यो चारैतिरको पिल्लरहरू सबै बनाएरै उठाएको, अचम्म है। ल ल, खासमा चाहिँ यहाँका स्थानीयको जनगुनासो चाहिँ के रहेछ भने यो पिल्लर त्यहीँ ठडाएर जाम गरेको भए बेग्लै कुरा हुन्थ्यो, तर यो पिल्लर चाहिँ उहाँहरूले चाहिँ बनाएर बाहिर बनाएर उठाउनु भयो, खाँबा जस्तो गाड्नु भएको कुरा आएपछि चाहिँ यो अहिले कङ्क्रिटको वालको बारेमा यसमा चाहिँ उहाँहरू कालो सूचीमा पनि परेको भनेर भनिएको छ। खासमा के भएको हो भन्ने कुरा यहाँलाई देखाइरहेको छु अहिले। ल, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सानु राई।
अस्ति पनि भेट भएको थियो हाम्रो है उषादी घरमा होइन?
हजुर हजुर।
के भएछ यो त बिहालै भएछ नि यो ठाउँ त।
खै यो त मलाई पनि त्यति साह्रो चाहिँ थाहा छैन। म आउँदाखेरि मेरो पनि घर शिवझट्टा हो, अनि म आएको 2 वर्ष मात्रै हुँदैछ यहाँनिर।
हजुर।
म आउँदाखेरि चाहिँ यो बनिसकेको थियो।
ए त्यतिखेर 3 वर्ष अगाडि?
2-3 वर्ष यो बन्नेको त धेरै वर्ष भइसक्यो नि, 3-4 वर्षै भयो होला।
ए कति वर्ष भयो?
म आउँदाखेरि बनिसकेको थियो।
ए
अनि म आउँदाखेरि चाहिँ यो बनिसकेको थियो, अनि अब बनिन्छ होला भनेर बसेको थिएँ मैले चाहिँ।
हजुर,
अनि पछिबाट चाहिँ के भयो भने अनि यो चाहिँ बनिँदैन त, अनि यसमा बजेट पनि पर्दैन त। अनि यहाँ मैले आएर हेरेँ, अनि यो चाहिँ मलाई पनि चित्त नबुझ्ने क्या, यस्तो त हुँदैन नि त, यस्तो कामहरू हुँदैन।
पिलर त भित्र पस्नु हुँदैन।
पिलर पनि बाहिर भित्र निक्लेको छ, अनि यहाँ पनि केही मिलेको छैन, यो चाहिँ के भएर यस्तो भएको भन्दाखेरि चाहिँ ए यहाँ चाहिँ मिस्त्री पनि लाएन, आफैले गर्यो भन्ने खालको कुरा भयो। अनि पछिबाट अनि
ए यो 3 वर्षभन्दा बढी भइसक्यो है यो बनेको।
3 वर्षभन्दा बढी भइसक्यो, यो बढी भइसक्यो होला। म यहाँ आएकै मेरो घर शिवझट्टा हो, म यहाँ आएकै 2 वर्ष भयो भनेपछि धेरै वर्ष भइसक्यो।
ओहो, भनेपछि यो चाहिँ अब बन्नुपर्छ राम्रो भन्ने कुरा तपाईँहरूको
यो बन्नुपर्छ। अब यसलाई चाहिँ कसरी हुन्छ होइन, बिग्रिने त बिग्रिगयो नि, त्यो बिग्रिगयो भनेर अब त्यो बिग्रेकोलाई त सुधार्नु पऱ्यो नि त, कसरी हुन्छ के गरेर हुन्छ, राम्रो बनाउनु पऱ्यो।
भन्ने कुरा हो है।
हजुर।
हजुर, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम कमला श्रेष्ठ हो।
तपाईँ घर चाहिँ सुमनटारमै हो।
मेरो यहीँ सुमनटारमै हो।
के भएको यो अलिकति
अब यो मिस्त्री खासै मिस्त्री नै नलगाएर बिग्रेको यो चाहिँ अब आफैले उपभोक्ता समिति आफैले बनाउने भनेर बनाउनु भयो पहिला। यो पिलर सबै बाहिर बनाएर गाडेको, त्यही भएर बोकेरै लगाएको यो।
बोकेर ल्याएर?
अध्यक्ष पनि भनिदिनुहोस्।
अनि अध्यक्ष मोहन राई हुनुहुन्थ्यो, अनि सचिव चाहिँ विनोद राई।
अध्यक्षको नाम चाहिँ? हजुर। ए
अहिले उहाँहरू विदेश, विनोद चाहिँ विदेश छ, मोहन राई चाहिँ उहाँ खोटाङ जानुभएको छ अरे अहिले।
भने चाहिँ खतरा खतरा इन्जिनियर हुनुहुँदो रहेछ उहाँहरू त।
उहाँहरू आफैले नै यो मिस्त्री नलगाइकन आफैले नै बनाउनु भएर बिग्रेको खासै। त्यहाँबाट यो कालो सूचीमा परेर बजेट परेन, धेरै वर्ष भइसक्यो।
हजुर।
अनि यसपालि फेरि हामी नयाँ समिति बनेर लु अब यो बिग्रिन त बिग्रेको कसरी बनाउने, यसलाई सुधार गरौँ भनेर चाहिँ फेरि हामीले उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरू आउनुभएको अहिले चाहिँ।
ए भनेपछि यो त त्यत्तिकै पो खेलाची पो भइरहेछ है।
धेरै वर्ष भयो।
यो सञ्चालनमा ल्याउनु पर्छ भन्ने तपाईँहरूको माग। अध्यक्षज्यू हुनुहुन्छ, वडा सदस्यज्यू हुनुहुन्छ, के भन्नुहुन्छ अब?
इन्जिनियर अब बिग्रिन त बिग्रिगयो, अब यसलाई कसरी चाहिँ सुधार्ने, कसरी बनाउने त्यो पक्षमा जाउँ न भनेर उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरू पनि आउनुभयो। अब बनिन्छ होला भन्ने आशमा छौँ हामी यहाँ चाहिँ अहिले।
हस्, धन्यवाद।
हुन्छ।
हाम्रो धरान ४ का इन्जिनियर हुनुहुन्छ प्राविधिक। हजुर नमस्कार, यहाँको परिचय?
नमस्ते नमस्ते, मेरो नाम महेश कुमार सेन, म चाहिँ 4 नम्बर वडाको प्राविधिक।
हजुर, यो खास चाहिँ अब के भएको रहेछ महेश सर?
यसमा चाहिँ यो बनाउँदाखेरिदेखि नै सुरुमा यो पहिलाको प्राविधिक हुनुहुन्थ्यो, 2-3 वर्ष पहिला बनेको हो यो भवन। अनि यो चाहिँ हाम्रो यो कोलम पिलर, यो पिलर चाहिँ भुइँमा बनाएर उपभोक्ता समितिले अनि यसरी गाडेर यो चाहिँ वाल लगाएछ।
हजुर।
यो कुनै पनि यो घन्टीमा छैन यो वाल पनि। अनि पिलरको देखिहाल्नुभयो यता पिलर पनि बाङ्गो टिङ्गो भएर बसेको छ। अब विगतका कुराहरू के भयो, अब प्राविधिक हिसाबले उहाँहरूको उपभोक्ता समितिले पनि त्यति बेला अब त्यति ख्याल गरेन, त्यसले गर्दाखेरि यो समस्या आइलाग्यो। अब पुराना कुरालाई कोट्याउँदै गर्नुभन्दा पनि अब यसलाई चाहिँ हामी सुधार गर्छौँ अघिल्लो आर्थिक वर्षमा।
अब हजुर, अब जस्तै एउटा मिस्टेक त भयो भयो होइन।
हजुर,
अब हुन त अब निर्माण व्यवसाय पनि होइनन् रहेछ, उहाँहरू श्रमदानबाटै र निर्माण उपभोक्ता समितिले बनाएको।
एकदमै
त्यतिखेर अलिकति टेक्निकली पाटोमा प्राविधिकले अलिक समय नदिएर पो यस्तो भयो कि
हजुर, हो, त्यो पनि हुनसक्छ। त्यो बेला अब टाढा पनि भयो, एकदमै भौगोलिक हिसाबले पनि टाढा छ होइन, उहाँहरू कहाँ सम्भावना छैन, त्यसले गर्दाखेरि अलि प्राविधिक र उपभोक्ता समितिको कम्युनिकेसन पनि अलिक कम भयो जस्तो लाग्यो क्या यहाँ चाहिँ।
हो त। बर्खायाममा त आउने सम्भावनै छैन। अब यसलाई कालो सूचीमै पारिएको रहेछ होइन।
हजुर, यो वर्ष आर्थिक वर्षमा पनि बजेट परेको थियो। अनि यो प्राविधिक हिसाबले समस्या छ। हामी एकचोटि त मिस्टेक गऱ्यौँ, फेरि मिस्टेक गर्ने त यहीलाई नै मिस्टेक गर्ने कुरो त भएन भनेर यसपालि चाहिँ नगरौँ।
हजुर,
अब यसलाई चाहिँ कसरी अब यहाँको स्थानीयवासीसँग छलफल गरेर अब यसलाई चाहिँ कसरी सुधार गर्ने अनि त्यो अनुसारले अब नयाँ आर्थिक वर्षमा बनाउने हिसाबले कुरा भएको छ उहाँहरूसँग।
आज वडाध्यक्ष, वडा सदस्य, वडा सचिव र तपाईँ वडाको प्राविधिक महेश सरसहितको यो टिम आउनु भएको छ।
हजुर,
स्थानीयवासीहरूको माग चाहिँ के पाउनुभयो?
माग चाहिँ अब यो अब हामीले नै बनाएको गल्ती भइहाल्यो, अब यसलाई चाहिँ कसरी सुधार गरिदिनु पर्ने हो। अब हाम्रो यहाँ यता सामुदायिक भवन भएन, हामीलाई कुनै पनि कार्यक्रमहरू गर्दाखेरि चौर खोज्नुपर्ने, रुखको छारी खोज्नुपर्ने अवस्था भयो, यसलाई चाहिँ सुधार गरिदिनु पर्यो, कसरी हुन्छ भन्ने उहाँहरूको एकदमै माग छ।
हजुर, ओहो, हजुर। अहिलेसम्म चारमा यस्ता सामुदायिक भवनहरू कतिवटा बनाएका छन् तपाईँको रेकर्डमा चाहिँ?
हाम्रो खोरिया बस्ती सामुदायिक भवन एउटा पत्रङबारी, अनि यता किराँत बस्तीमा बनेको छ, माथिल्लो हर्दिया एउटा, अनि तल्लो हर्दिया दुईटा, 1 2 3 4 5 यो लगाएर छवटा।
अघि हजुर हजुर हजुर, 3 4वटा 5वटा, योसँग 6वटा भनेपछि योको अवस्था यस्तो।
यसको चाहिँ अवस्था अलिकति यस्तो भयो।
अब यो पटकको बजेटमा यसलाई पारिन्छ
अब नयाँ आर्थिक वर्षमा
नयाँ आर्थिक असार पछाडि।
यसपालि पनि थियो, तर यहाँ प्राविधिक समस्या हुँदाहुँदै अब यसलाई चाहिँ मेन्टेन गरेरै अब स्थानीयवासीहरूसँग सल्लाह गरेर नयाँ आर्थिक वर्षमा बनाउने भन्ने कुरोले चाहिँ यसपालि नगर्ने भन्ने कुरो भएको हो।
जस्तै यसरी जनप्रतिनिधिहरूसँगै अन the spot जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कति, तपाईँहरू सबै टिमलाई कतिको सहज हुँदो रहेछ?
सहज त अब जनप्रतिनिधिहरूले स्थानीयको आवश्यकता अनुसार हामीलाई समन्वयन गरिदिनुहुन्छ उहाँहरूले। त्यसले गर्दाखेरि अब हामीले भनेको प्राविधिक पाटो हो, यसरी हामीले प्राविधिक पाटो आफ्नो तरिकाले टेक्निकल्ली हामी हेर्छौँ भने उहाँहरूले चाहिँ त्यो हाम्रो स्थानीयहरूसँग उहाँहरूले समन्वय गरिदिने काम गरिदिनुहुन्छ प्रायः जनप्रतिनिधि।
अब टेन्टेटिभ बजेटको कुराहरू पनि होला कति, अब त तपाईँहरूले ठ्याक्कै भन्नु त हुन्न, अहिले सक्नुहुन्न, क्यालकुलेट गर्नै पर्छ
मैले अहिले नापेर लगेको छु, अब यसलाई मेन्टेन गरेर अब यो फिनिसिङ गर्न कति लाग्छ त्यो अब हिसाब गर्छौँ, अनि कति आउँछ त्यो।
अनि मात्रै हुन्छ। हस्, thank you sir.
हस् हस्।
दर्शक महानुभाव, भर्खरै चाहिँ धरान ४ का वडाबाट आउनुभएका प्राविधिक इन्जिनियर महेश सरसँग मैले कुराकानी गरेँ। र अब यसलाई अन्ततगत एउटा यसलाई चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ लगभग लगभग यो निर्माण हुन्छ र आउने आगामी बजेटमा यसलाई निर्माण गरेर अगाडि बढाउने भन्ने कुरा छ। र वास्तवमै भन्नुपर्दा टेक्निकली रूपमा पनि अलिकति त्यो नभएको हो कि भन्ने चाहिँ मलाई लाग्यो, उहाँले पनि भन्नुभएको छ। र आज चाहिँ धरान ४ का जनप्रतिनिधि वडा अध्यक्षज्यू धनबहादुर राई, त्यसै गरी चाहिँ वडा सदस्य राजन राई, अनि त्यसै गरी चाहिँ तपाईँको चाहिँ वडाबाट सचिवज्यू र प्राविधिक इन्जिनियर सहितको टोली यहाँ आउनुभएको छ र उहाँहरूले यसबारेमा एउटा सोलुसन, यसको समाधानको पाटो खोज्नु भएको छ। आजभन्दा 3.5 वर्ष अगाडि बनेको यो सामुदायिक भवन जस्ताको तस्तै छ र धरान ४ मा अहिलेसम्म बनेका 6वटा सामुदायिक भवनमध्ये यो एउटा यो अवस्थामा रहेको कुरा मलाई जानकारी गराएँ र यिनै विषय र प्रसङ्ग राखेर महानुभाव र यसको समाधान होस् र चाँडै सुन्दर सुमनटारको यो सामुदायिक भवन बनोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।